Beautiful people, welcome back to my YouTube channel. धेरै पछि यति बिहान बिहान यो केटा कहाँ चाहिँ हिँड्यो त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर चाहिँ थाहा पाइसक्नु भएको होला। अहिले चाहिँ बिहानको लगभग 5:30 भइसकेको छ। अनि यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ, अँध्यारो छ कि पुरै। यहाँ सुटकेस तानिरहेको छु। आज चाहिँ कोपेनहेगन टु नर्वेको हाम्रो यात्रा हुँदैछ। बुढी चाहिँ त्यहाँ अगाडि अगाडि जाँदैछ, उसलाई अलिक छिटो पठाएको कि हाम्रो ट्रेन 45 को भ्याउनु छ जसरी भए पनि, त्यही भएर धेरै पछि साथीहरू सबैजनालाई welcome छ युट्युब च्यानलमा। अब हतार पनि छ, रातभरि नाइट ड्युटी गरेर आएको, एक झप्को नसुतिकन ट्राभल गर्नु छ नर्वेको लागि। स्टेडियम साथीहरू, रमाइलो रमाइलो भ्यूहरू देखाउने छु म, भिडियोको अन्तिमसम्म रहनु होला है त। सी यू साथीहरू। फाइनली साथीहरू हामी चाहिँ यहाँ ट्रेनको स्टेसनमा आइपुगिसकेको छौँ, ट्रेन वेटिङमा। अनि यता चाहिँ देख्न सक्नुहुन्छ, देखिरहेकै अनुहार। कस्तो अनुभव भइरहेछ त? आज हामी कहाँदेखि कहाँसम्म जाँदैछौँ केही जानकारी दिनु त छोटकारीमा।
Feeling excited के हो अब कहाँ हो भनेर चाहिँ पुरै भ्लग हेर्नुपर्छ, सबैजनाको कपी गर्नु पर्यो।
Feeling excited?
कहाँ पुगिन्छ भनेर चाहिँ पुरा भ्लग हेर्नु अनि आफै थाहा पाउनुहुन्छ।
स्टेडियम साथीहरू, रमाइलो रमाइलो दृश्यहरू आउनेछ, अन्तिमसम्म जोडिनु होला हाम्रो साथमा है त। चियो साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ एयरपोर्टमा बोर्डिङ दिइसक्यो यहाँ, अनि ब्याक ड्रप गरिसक्यो। सबै सेल्फ चेक इन रहेछ। यो चाहिँ टर्मिनल 2 र 3 सबै सेल्फ हुँदो रहेछ यहाँ। फर्स्ट टाइम नेपालबाट आएपछि कतै ट्राभल गर्दै गरेको, के गर्नु यस्तै हुँदो रहेछ। सोद्धा सोद्धा गरेर बल्ल बल्ल आउँदैछ अलिअलि। सियो साथीहरू, अब बाटोतिर भेटौँ ल। हामी चाहिँ फाइनल्ली बोर्डिङ पास अनि ब्यागेज ड्रप सबै सकेर चाहिँ सेक्युरिटी चेक गरिसकेर फाइनल्ली यहाँ गेटको अगाडि बसिरहेछौँ। A11 gate देख्न सक्नुहुन्छ, यस्तो छ। अनि बुढी चाहिँ यहाँ वेटिङमा। हेलो,
हाई, कति ठुलो देख्यौ लु, अलिक टाढोबाट।
0.5मा टाढै देखिरहेको छु।
ए
कस्तो अनुभव भइरहेछ त बिहान बिहान यसरी?
feeling excited and plus happy.
Excited plus happy.
मेरो फुपू पुसै सबैजनालाई धेरै पछि भेट्नु पाइँदैछ। त्यही नि अर्काको अर्काको देशमा आफ्नो भेट्नु पाउँदा, आफ्नो मान्छेहरू भेट्नु पाउँदा एकदमै खुसी लाग्छ। नेपालमा हुँदा र विदेशमा हुँदा धेरै फरक छ, त्यो कसरी भन्ने, त्यही भएर म त एकदम खुसी छु। विदेशको काम गराइ थकै मेटाउनलाई मेरो निनीहरूको घर जाँदैछु, मेरो बुढा र म चाहिँ भ्याकेसन मनाउन।
भ्याकेसनमा सी you सुन निनी पुसाइ होइन।
यस,
आज के साथीहरू ट्रेन डिले भएर त्यो बेस्टोपोर्टमा त्यो लिक बिग्रेको रहेछ ट्रेनको, अनि त्यो बनाउँदैछ कि, त्यही भएर एकदमै ट्रेन डिले भयो। अनि ट्याक्सी फर्स्ट टाइम डेनमार्क आएपछि ट्याक्सी अर्डर गरेर, अर्डरकै बुक गरेर आयो, ट्याक्सी तयार।
यहाँ ट्याक्सी चढियो अनि
फर्स्ट टाइम लाइफमा टेस्ला कार चढियो, ट्याक्सी पनि चढियो, टेस्ला कारको ट्याक्सी पनि चढियो, आनन्द आयो।
टेस्ला चढियो। सपना जे होस् टेस्लामा चढेर भने पुरा भयो। तर मलाई त फरक पर्दैन रहेछ, टेस्ला चढे पनि मात्ने रहेछ, बस चढे पनि मात्ने, बस ट्रेनले मात्दैन, ट्रेन र मेट्रोले।
यो पचेन है त्यो चाहिँ, कस्तो आनन्द आयो टेस्ला चढ्दा, सरर एकैछिनमा आइपुग्यो। टाइम पनि ठिक्क भयो, अहिले ठ्याक्कै 7:30 हुनु लागेको छ। हाम्रो 8 बजेको फ्लाइट हो नि त। भ्लग लामो हुन्छ साथीहरू, बाटोको भ्यू स्यु यताउता देखाउँछु म है त।
Bye bye, see you.
अहिलेको लागि चाहिँ see you, stay tuned. Finally प्लेनमा चढिसकियो। यहाँको सेन्जेनको सानो प्लेन हुँदो रहेछ क्या, हाम्रो डोमेस्टिक जस्तो। बाहिर म देखाउँछु है, यत्रो यत्रो प्लेनहरू हुन्छ हेर्नु त। यो त पिच्छु पिच्छु छ त, सानो सानो, यत्रो यत्रो हुन्छ। ठ्याक्क 16 मिनट हिँड्नु पर्यो लगभग उता सेक्युरिटी चेकबाट। अन्त 11 थियो ठ्याक्क हाम्रो गेट, त्यहाँबाट बोर्डिङ पास देखाएर ठ्याक्क छिरेपछि ठ्याक्क प्लेनकै ढोकामा पो त्यो गेटबाट आइपुग्यो। बस चढ्नु पनि परेन। अब 10 मिनटमा प्लेन हिँड्छ, हिँड्छ भन्दा नि उड्छ।
अब नर्वेतिरै भेटौँला, बाटोको दृश्यहरू एकछिन हेरौँला है। ल सी you भनौँ।
See you, bye bye.
ल साथीहरू, शुभ बिहानीका साथै नर्वेको यात्रा सुरु हुन लागिरहेछ। अहिले गुड्किँदैछ, अब उड्न बाँकी छ। यस्तो दामी भ्यूहरू देखिरहेछ। अब आकाशमाथि उडेपछि झन् दामी दामी भ्यूहरू देख्नुहुनेछ तपाईँहरूले, हेर्दै जानु होला है त। अब उडेपछिको भ्यू कस्तो दामी देखेको यार। शुभ बिहानी त साँच्चै लास्टै दामी देखियो त। वाउ।
साथीहरू, बुढा चाहिँ राति काम गर्नुभयो, एकछिन पनि नसुतिकन लिएको आएको भनौँ न, पुरा निदाइराख्नु भएको छ। कफी दिएको नि खानुभएछ, खाली खाइसकेर सुत्नु भएछ, निदाउनु भएछ। अनि मैले यस्तो देखाइदिएको। म चाहिँ यो सुगर बिनाको भएर कफी खानै सक्दिनँ, यस्तो तितो छ, डबल सर्ट जस्तो लाग्यो है मलाई यो कफी। यस्तो यता जाँदैछ जाँदैछ, अब कति मिनट जस्तोमा पुऱ्याउँछ भने 10-15 मिनट जति बाँकी होला, 15 मिनट जति, त्यस पछाडि ल्यान्ड हुन्छ साथीहरू। इस बुढाको चाहिँ हालत यस्तो छ, सुतिराख्नु भएको छ बिचरा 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 मेरो बुढा। के हो बुढा त्यो?
हिमाल
हिमाल हो? ओ हिमालदेखि माथि हामी।
सानो सानो आइल्यान्डहरू हेर्नु न साथीहरू यहाँ।
कति क्युट देखेको नि।
तर यहाँ त मान्छेहरू बस्दैन होला,
अँ बस्दैन यतिकोमा त।
अलिक सानो सानो छ।
कस्तो क्युट देखेको,
यता चाहिँ घरहरू रहेछ, पुरा बस्ती, पुरा गाउँ जस्तो छ नि यो त। हेर त आइल्यान्ड हेर्नु न साथीहरू।
कति क्युट देखेको। त्यहाँभित्र पनि के के घर पो छ त, सानो हेर न त्यहाँभित्र।
वाउ। अनि
ल यतिको ट्याप्प घरहरू सबै छ त। ला के खालको घर हो? आची बुढा छोरो म आफै हेर्छु आफ्नो प्रत्यक्ष आँखाले।
आमा बस्तीहरू हेर्नु त साथीहरू,
कति सानो घर हो नेपाल।
हेर न यहाँ कस्तो राम्रो देखेको।
त्यो हेर्नु त नेपालकोमा त त्यो मधेसतिरको मसिनो घर छ, यता जुम गर्दा त ठुलै रहेछ नि, म माथिबाट सानो देखाइ रहेछ। ल यो टापुमा हेर नि त्यो टापु,
साथीहरू फाइनली 1 hour 20 मिनट्सको फ्लाइटपछि चाहिँ सेफ ल्यान्ड भइसकेको छौँ नर्वेमा।
त्यो फोन पे हो,
अहिले चाहिँ हामी ब्यागेज क्लेमको लागि यहाँ वेट गरिरहेछौँ।
सुमनाकै नम्बरमा फोन पे छ।
बुढी पनि यहाँ बसिरहेछ।
अनि के भनेर लेख्यो कि लेखेन?
यता चाहिँ यस्तो छ, एयरपोर्ट ठुलो रहेछ। यता अगाडि चाहिँ यो ड्युटी फ्री भन्ने हुँदो रहेछ कि ट्याक्स फ्री सामानहरू, चक्लेट, ड्रिङ्क्सहरू यताउता सबै। फ्लाइट एकदमै रमाइलो भयो, यात्रा जर्नी एकदमै दामी भयो, दामी दामी भ्यूहरू देखियो है। फर्स्टमा चाहिँ अलिकति तर्सायो माथि उड्दाखेरि।
त्यसको नाम कपी पेस्ट गर्नु पर्यो होइन?
अब ब्यागेजहरू लिने अनि निनी पुसै आउँदै हुनुहुन्छ हामीलाई पिकअप गर्नको लागि। लगभग 5 to 10 मिनटमा आइपुग्नुहुन्छ होला सायद।
के ह्याप्पी बर्थडे के मरिना भनेर?
अब उहाँहरू आएपछि फेरि भेटौँला है त साथीहरू। फाइनली हाम्रो निनी र पुसै चाहिँ आइसक्नु भएको छ।
हाम्रो यहाँ पनि ल।
साथीहरू welcome bouquet चाहिँ पाइसकियो। निनी र पुसाई अनि बुढी चाहिँ अगाडि जाँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद यस्तो मिठो वार्म welcome दिनुभएकोमा निनी र पुसाईलाई। ल अब हामी लाग्छौँ है त निनी र पुसाईहरूकोतिर। अगाडि देख्न सक्नुहुन्छ साथीहरू Bergen. Welcome to Bergen. Finally we are in Bergen साथीहरू। अलि मजाले देखाउनु पर्ला, वाउ तरिकाको रहेछ नि त साथीहरू। Finally we are in Bergen. मौसम चाहिँ हल्का के भनौँ चिसो रहेछ अलिकति डेनमार्क भन्दा, मलाई त्यस्तो लाग्यो। पानी परिरहेको भएर पनि होला। यहाँ राम्रो होला बरु।
अलिकति चिसो रहेछ, पानी परिरहेको छ त्यही भएर होला। यो चाहिँ दामी लाग्यो है मलाई, कस्तो हिल बनाउनु भएर आर्टिफिसियल भयो भने एकदम दामी खालको छ, एकदम राम्रो लाग्यो। बर्गेन अझै पनि घुम्नु छ, एक्सप्लोर गर्नु छ, भ्लग चाहिँ हेर्दै गर्नु होला है त।
त्यो न्युजमा पनि यही मात्रै हाल्छ।
ऊ त डेनमार्कको त कुन पो देखाउँछ?
न्यू हेभेन
ए न्यू हेभेन, जहिले न्यू हेभेनको मात्रै देखाउँछ, त्यस्तै रहेछ।
यो पुरानो सबभन्दा पहिलाको अब यति यही मात्रै न्युजमा पनि जेमा पनि जहिले बेर्गेन भनेपछि यही मात्रै देखाउँछ त्यो।
यहाँ हो यस्तै मात्रै गर्छ क्या डेनमार्कमा। यो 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 यतापट्टि घर सबै यस्तो मात्रै देख्छु म त, एउटै खालको सेम हो यस्तो मात्रै घर छ डेनमार्कमा।
ए यो सबभन्दा यहाँको एकदम ठुलो हुन्छ नि।
यो त सबै सामान बोक्ने रहेछ।
हो त्यहाँ त हामी अस्ति आउनु खोज्दाखेरि हामी त्यसरी छुटेको त।
ए यिनीहरूले त पुरा त्यो ठुलो उयो नै बुकिङ गर्नुभएको थियो अरे होइन, अनि बिहानको रहेछ अरे त्यो फ्लाइट, त्यो जाने टाइम चाहिँ यिनीहरू चाहिँ बेलुका पो जानुभयो अरे, छुटेछ त्यत्रो बुकिङ गरेको पैसा मात्रै गएछ त, ठुलो क्रुज नै
त्यो सबभन्दा ठुलो सिपमा पैसा सैसा
ए ल।
गर्नुभएको थियो।
फाइनल्ली हामी चाहिँ बर्गेन सिटीको एकदमै ब्युटिफुल प्लेसमा आइसकेका छौँ। म तपाईँलाई यहाँको भ्यूहरू देखाउँछु है त। अब यो चाहिँ हामी जब कोपेनहेगनबाट क्रुजिङमा आउँछ नि त, त्यसको पार्किङ चाहिँ यहाँ रहेछ के। यहाँ ठुल्ठुलो सिप पनि रहेछ, अरू अरू पनि यहाँ अरे। खासमा चाहिँ कस्तो अनुभव भइरहेछ त?
कस्तो दामी लाग्यो, दामी
दामी, यस्तो राम्रो ठाउँमा। निनी पुसाई चाहिँ अब धेरै हेरिसक्नुभयो अनि कारभित्रै हुनुहुन्छ।
वाक्कै हुनुभएछ नि मेरो पुसै चाहिँ नहेर्ने अरे।
यो चाहिँ ब्युटी अफ नर्वे है साथीहरू। पाखा भित्ताहरूमा कस्तो मजाले खोपेर हेर्नु त, कस्तो दामी दामी घर बनाउनु भएको। वाउ, यस्तो रमाइलो अनुभव भइरहेछ, हरियाली पुरै होइन, आनन्द।
बाफ्रे बाफ्रे त कहाँ छ त,
अलि डेनमार्कभन्दा मलाई यहाँ चिसो चाहिँ लाग्यो हल्का ज्यादा, यति धेरै चाहिँ फरक छैन तर थोरै, किनभने अहिले यहाँ पानी पनि परिरहेको भएर होला सायद। यो चाहिँ लास्टै दामी लाग्यो यार मलाई।
यता हेर,
फुल खै
फुल हो मेरो। आउनु नि नि, मेरो निनीलाई, निनी र मलाई देखाउनु न भ्लगमा मेरो निनीलाई।
हामी निनी भदैनी भयो, दुई शब्द निनी बोल्नु आउँदैन
निनीलाई सोध्नु त दुई शब्द सोध्नु, कस्तो लजाउँछ नि त जुवाइँ फेरि
भयो, बोल्नु निनी आउँदैन।
आउँछ भदैनी जुवाइँ।
अब छोरी ज्वाइँ ए भदैनी ज्वाइँसँग भेट भयो, मलाई भेट्नु आउनु भएकोमा एकदम खुसी छु, एकदम ह्याप्पी।
अनि हामीलाई यस्तो फुलसँग स्वागत गर्नुभएकोमा निनी र पुसाइलाई झन् धेरै धेरै धन्यवाद।
धेरै धेरै
धेरै फुलको साथै माया, धेरै धेरै माया अनि आशीर्वाद, यसरी नै भेट्नु पाऊँ।
Thank you so much. र निनीसँग आफ्नै परिवार भेट्नु पाउँदा कति खुसी भयो म झन्।
फेरि पनि भेट्नु आउनु, अब फेरि आउँदा चाहिँ 3 जना आउनु।
अनि आइहाल्छौँ नि अब तपाईँहरू पनि यो आशीर्वाद चाहिँ स्वीकार।
त्यही भएर धेरै धेरै प्रगति।
हस् निनी कान्छी, मेरो निनी यहाँ बोल्दै हुनुहुन्छ, कान्छी कान्छी पनि यहाँ भेट्नु आउनु पर्यो पछि, यहाँ जसरी भए पनि।
यहाँ कान्छी निनी ल
मेरो फुल। ल धन्यवाद बुढालाई।
त्यसो भयो कान्छी। कान्छी त रुनु, हामी भेट्यौँ ध्रुव रुँदै।
साथीहरू फाइनली हामी चाहिँ 2 आवर्सको यस्तो दामी रोड ट्रिप पछि यो ठुलो सिपमा गाडी यहाँ लाउनु पर्दो रहेछ, तार्नु पर्दो रहेछ कि सिपबाट फेरि निनीहरूको लोकेसन जानु पर्दो रहेछ। ठुलो हुँदो रहेछ जहाज। म एकछिन त्यहाँ झरिसकेपछि फेरि देखाउँछु तपाईँहरूलाई। लगभग 30-40वटा गाडी अट्दो रहेछ। अनि यहाँ यस्तो कफी खाने ठाउँहरू, त हामी बसिरहेछौँ, निनी पुसाइ सबैजना।
मेरो निनी र पुसैलाई welcome भन्नु न हाम्रो भ्लगमा।
निनी र पुसाइलाई पहिलोचोटि स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हजुर, धन्यवाद।
मेरो सबैजना देखिसक्नुभयो, मेरो निनी सानी र पुसै छुटिराख्नु भएको थियो। अनि छुट्नु भएको को छ भने अब मेरो निनी ठुली र जेठा पुसै छुट्नु भएको छ, उहाँहरूलाई मात्रै देखाउनु बाँकी छ।
सबभन्दा प्यारो फुपू हो कि म?
सबैजना भ्लगमा खुलिन्छ पोल।
कति पछि भेट्नु भएको?
सबैजना प्यारो हो मेरो।
फेरि ध्रुवले म चाहिँ को हो भन्छ है।
निनी कान्छीलाई पनि धेरै माया, मेरो निनीहरू सबैलाई धेरै माया छ।
तर भरे सुटुकै भन्छ है भाबिनाले भन्छ।
कति पछि भेट्नु भएको निनीसँग?
निनीसँग धेरै हुन्छ, 2 वर्ष 2.5 वर्ष जस्तो भयो होला भेट, झनै 3
3 वर्ष।
3।
वर्षै भयो होला। निनी नेपालमा आउनुभएको भए चाहिँ धेरै नै ग्याप हुन्थ्यो, तर निनी 8-9 वर्षमा एकचोटि आउनुभयो र 8-9 वर्षमा एकचोटि भेट भयो। अनि त्यस पछाडि फेरि अहिले
त्यहाँदेखि 3 वर्षमा
3 वर्षमा निनी र पुसै बस्नुभएको त धेरै भयो नि त बाहिर, धेरै वर्ष भइसक्यो।
पहिला 8-9 वर्ष पछाडि भेट भयो, अनि फेरि 3 वर्ष पछाडि फेरि भेट भयो।
अब अहिले 3 वर्ष पछाडि नयाँ ज्वाइँ लिएर भेटाइदिएँ फेरि यसपालि चाहिँ मैले फेरि नयाँ ज्वाइँ देख्नुभयो नि त निनी र पुसै।
अहिले
चाहिँ
हाम्रो पुसै फेरि बोल्नुहुन्न क्या, लजाउनुहुन्छ। हामी चाहिँ अनि के अरे यसले के भन्छ सिप अलिक भन्नु नि आउन्न, यो जे भए पनि यहाँ गाडी पनि कम त टार्दैन रहेछ, 30-40वटा गाडी अनि मान्छे बसिरहेछ यहाँ तल के अरे समुद्र हेर्नु।
यता चाहिँ पुरै समुद्र, कस्तो ठुलो, यति ठुलो सिप छ नि यो साथीहरू, मैले तपाईँहरूलाई देखाएकै छैन। एकछिनपछि म तपाईँहरूलाई देखाउँछु फेरि। यहाँबाट लगभग 30 मिनट्सको ट्रिप हुँदो रहेछ। अनि त्यहाँ पुगेर जब झरिन्छ नि, ओर्लिन्छ, त्यसपछि म देखाउँछु है तपाईँहरूलाई दामी।
तपाईँको आँखा कति राम्रो छ, यत्रो उमेर भएर पनि हाम्रो
यता हेर्नु साथीहरू, कहाँ पारी पारी ब्युटी अफ नर्वे चाहिँ यो हो के, हेर्नु त पारी
दिनहरूले यहाँ
तपाईँको यहाँ के घाउ भयो रातो?
कहाँ कस्तो राम्रो राम्रो घरहरू हेर्नु त हो
घाउ ब्लड चल्यो
के गर
भित्ता भित्तातिर।
सुतिरहेको थियो होइन, काठोले सुतिरह्यो, निस्किँदा त्यत्रो यत्रो पानी बोकाइरहेको थियो भयो।
ठोकिनु भयो क्या?
अनि त्यहाँदेखि यो रिबिन भयो, अनि
यो गाडीहरू यस्तो यो सिपबाट निस्किसक्यो कि साथीहरू। यहाँ ठ्याक्क अब ठ्याक्कै यो यस्तो हुन्छ, यो रोडमा निस्क्यो, यो सिपबाट आएको हो कि हामी हेर्नु त त्यो पर ठ्याक्क यो सिपबाट गाडीहरू यहाँ पछि पछि आउँदैछ हो। यहाँ यसरी माथि टपमा थियौँ कि अघि हामी यहाँ बसेर कफीहरू खाँदै थियौँ। अब फेरि रोड ट्रिप सुरु भइसक्यो। यस्तो रमाइलो रमाइलो, यस्तो सुन्दर सुन्दर दृश्यहरू छ, एकदमै आनन्द आयो आजको यात्रा, आजको जर्नी चाहिँ साथीहरू। आयो बजारलाई पनि रमाइलो लाग्यो होला हामीसँगै ट्राभल गर्नुमा। माउन्टेन
हो, यही फेदमा हामी छौँ।
कति रमाइलो त नि निनी, तपाईँ त कति राम्रो ठाउँ बस्नुहुँदो रहेछ हौ, मलाई त कति मन पर्यो ठाउँ त।
साह्रै रमाइलो ठाउँ छ। वाह,
रिस पनि नउठ्ने, दिमाग सधैँ फ्रेस भइराख्ने टाइपको ठाउँ क्या। मलाई त हेर्दा त्यस्तै लागिरहेको छ, एकदम उयोमा बसेर होला।
निनी त फ्रेस भएको छ होइन, उसै
पुसैले नै थाहा हुन्छ फेरि निनी कतिको फ्रेस हुनुहुन्छ भनेर चाहिँ।
फ्रेस बनेर म फ्रेस नै छु।
तर वातावरण हेर्दा चाहिँ नि निनी त्यो सपनामा देख्ने आफ्नो ड्रिम ठाउँ जस्तो के, उही सपनाको ठाउँ, मेरो सपनामा म आफ्नो ड्रिम क्या, ड्रिम प्लेस।
स्विजरल्यान्ड जस्तै लागिरहेछ है साथीहरू मलाई। कस्तो रमाइलो ठाउँ हेर्नु त, माथि हिमाल, हिमालको फेरिमा घरहरू, कस्तो राम्रो राम्रो चौरीहरू, जङ्गलहरू, वाउ छ नि
ड्रिम नै हो यो। हाम्रो ठाउँ यही हो।
यहाँ त हिँड्दै हिँड्दै यो चौरीतिर मान्छेको घरतिर यता चौरीतिर हिँड्नु दिँदैन।
हुन्छ यहाँ मासतिर
साथीहरू। फाइनली हामी चाहिँ यता निनीहरूकोमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो लोकेसन छ, वाउ, स्वर्ग जस्तो ठाउँ छ,
निनीले भनेको याद आउँछ क्या, त्यसलाई के गर्यो बनाएर म त भोमिट गरेर मात्रै दिन्छ भनेको होइन।
देख्न सक्नुहुन्छ। वाउ, यस्तो यो त हुन्छ, यसरी नै बोक्छु ल। कस्तो अनुभव भइरहेछ त तिमीलाई
म त I'm so happy अनि एक्साइटेड सबै कुरा।
यस्तो वार्म welcome, यस्तो राम्रो ठाउँमा?
म त फाइनली आइपुगेँ निनीहरू बस्नु भएको ठाउँमा। यिनीहरू रोज पनि बसिहाल्थेँ।
कस्तो राम्रो एरिया रहेछ के साथीहरू, भ्यूहरू त देखिहाल्नु भयो होला तपाईँहरूले।
आफ्नो मान्छे भेट्नु पाउँदा त्यो जतिको खुसी त अरू के हुन्छ र। झन् आफ्नै
यस्तो यहाँ बोकिरहेको छु कि मैले चाहिँ।
Thank you मेरो निनी। ल हामी लाग्यौँ है यता है।
यता त दोकानभित्र जाने, यता जाने, यता चाहिँ माथि पठाइदियो।
कहाँ हो? ए यहाँ चाहिँ दोकान जता भए पनि जाने, जता लानुहुन्छ त्यतै नै।
यो चाहिँ हाइवे छ यतापट्टि। अहिले चाहिँ अलिक घाम लागिरहेको छ, नभए अघि चाहिँ जाडो नै थियो। ल हामी इन्टर गर्छौँ है त अब।